चिकन पकाउन। हाम्रो सब्सक्राइबर चाहिँ पाइनएप्पल रहेछ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको वेदर भन्नुपर्दा चाहिँ एकदम धुम्म धुम्म खालको मौसम भइरहेको छ र हेर्दैछु आज दिनभरिको भ्लगमा के के हुनेछ हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। लु आज पनि बिहान बिहानको मौसम त्यस्तो मजाको भइरहेको छ है। यता चाहिँ अलिक उक्रेला जस्तो हुँदैछ, यतातिर चाहिँ हाम्रोतिर चाहिँ जहिले धुम्मिन्छ, जहिले धुम्म आउनु थालिहाल्यो उँभोबाट, यस्तो भइरहेको छ बिहान बिहानको मौसम। आज चाहिँ हामी आमा छोरा बजार लाग्यौँ है। एकछिन भाइलाई घुमाउनु लगेको, मैले चाहिँ पास भयो भने चाहिँ भाइलाई घुमाउनु लान्छु भनेको थिएँ है। टाढो त लानु सक्दिनँ, त्यही भएर एकछिन बजार भए पनि घुमाएर ल्याउँछु भनेर चाहिँ नानीलाई लिएर जाँदैछु। गाडी चाहिँ ऊ पर छ है, गाडी चाहिँ यहाँ छ। अब चाहिँ हामी आइपुगेन नि झरालो पर्ला न, कि गाडीमा बस्ने? ए छ त गाडीमा बस्छ अरे हौ। अनि तिमीहरू हाम्रो भाइको चाहिँ भेष खोल्दै मैले अर्कै लगाएर ल्याएको थिएँ कि फेरि। ला लु जाउँ, हामी चाहिँ अब तल हाट बजार जाने। लु हामी चाहिँ अब हाटतर्फ जाँदैछौँ है। नानी डर चाहिँ हाटमा चाहिँ मेरो एउटा अस्ति सामान किनेको थिएँ है, त्यो चाहिँ लामो छोटो भएर साट्नु आएको म चाहिँ खासै। आमामा केरा हेर्नु न, तामा पनि रहेछ है। बस्तीको बिँ हो सबै बस्ती। हाम्रो दिदी यहाँ चाहिँ दिदीको दोकानमा सब्जी क्या दामी दामी रहेछ, बिक्री हुँदैछ। यहाँ दामी दामी बस्तीको मात्रै पाउँछ, यहाँ त सबै बस्तीको सब्जीहरू पाउँछ। कहाँबाट आउँछ भनिदिउँ, साङ्सेबाटै फर्सीहरू।
साङ्से बढाउँछ, साथसाथमा आइसक्रिम खानु नि आउनु।
लु आइसक्रिम पनि रहेछ यहाँनिर है। यहाँ त फाम्पल क्या दामी, कत्रो कत्रो
फाम्पल, पोक्चे साग,
के हो पोक्चे साग भनेको चाहिँ हो
त्यो
सबै बस्ती।
देखाउनु हुँदैन रहेछ।
हजुर म त्यहाँ कत्रो फर्सी फुटाउनु आँट्नुभयो। आज बजार भिड रहेछ बिहानै। ला चप्पल किनेको दोकानै बिग्रिदियो अब। ल हाट बजारको नजरा। नानी नहेरी न, म त्यहाँ साटिहाल्छु ल म। यहाँ आऊ। खै यो जुत्ता भन्नु भएन, मेरो चप्पल लामो छोटो परेछ नि हौ, हेरिदिनु त। एउटा खुट्टामा छोटो भयो, एउटा खुट्टामा लामो भयो। साइज हो एउटै छ साइज, यो लामो छ चप्पल, म यो साइज लान्छु। चाहिँ पाइनएप्पल रहेछ। जाउँ, बेच्दै रहेछ बहिनीले एप्पलहरू। हामी चाहिँ बजार डुल्दैछौँ नानी र म चाहिँ हाट बजार है। मेरो चप्पल पनि साटेँ। अर्ग्यानिक सागसब्जीहरू यहाँ आऊ, यहाँ के हेर्दैछ मेरो छोराले चाहिँ। हाम्रो भाइले भगेर खेद्दैछ हौ। आउँछु छिटो आऊ त, म गएकै। चोकमा भिड।
यस्तो भिड दसैँ लागेछ है। अब चाहिँ सिक्के चोकको भिड हो यो चाहिँ। गाडी जाम लागेछ। हामी चाहिँ डम्बर चोक। लु हिँड अब, यहाँदेखि त पक्रिँदिनँ, उतै हिँड, उतै हिँड ल, रनिङ गर। लु हामी चाहिँ आइपुग्यौँ है इन्डस्ट्रियल पार्कमा नानीलाई लिएर। गेटमा आइपुग्यौँ। नानी के के खेल्छौ अरे तिमी? आइपुग्यो त, लु जाऊ तिमी खेल्नु, हराउला नि त्यहाँ, जाऊ ऊ पर हौ। चलो खेल्ने जग्गा चाहिँ यहाँ छ है। हाम्रो नानी त लजायो हौ सबै देखेर, लु खेल्दैन अरे। जाऊ त छिटो, यहाँ बस न दिदीसँग। औ चढ त एकपट्टि। लु म हल्लाउँदिनँ, लु चढ, लु चढ त, लु छिटो आऊ न, लु चढिहाल चढिहाल। अँ लु चढ, एकपट्टि बस त, म हल्लाइदिन्छु, छिटो न। लाजले भुत्तुकै नहुवा न, खेल्नु आएको अरे कि खेल्नै लजाइ पो बस्छ। लु खेल बस। गुड, अब हल्ला। लु लु यता हेर न अन्त, लाजले भुत्तुकै भयो दिदीसँग खेल्नु पर्दा।
ल बुझ्यौ, चार रहेछ जानु। लु।
नानीलाई चाहिँ छोडिदिइरहेको छु खेल्दैछ मजाले, हल्लिँदैछ। जाऊ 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 छिटो जाऊ, ऊ सबैजना माथि माथि पुगिसक्यो, तिमी पनि चढ जाऊ न। लाजले
है हाम्रो कालिम्पोङको सान है
यहाँ चाहिँ के प्रोग्राम चल्दै रहेछ है, रिन्चेन दोर्जी तामाङको लबुको भ्लगहरू पनि रहेछ।
निरज दा
नानी चाहिँ चक्कल चुक्कल खेल्दैछ।
धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। ल यति भन्दै कालिम्पोङमा सेवा गर्दै आएका प्योर सोल राइडर्स भन्ने बाइकर ग्रुप छ है, उहाँहरू तपाईँहरूको सहयोग हो।
ए
एकपल्ट सबैको लागि तालीमा
को नि डरायो? जाऊ पस त, उहाँ बस न, हो त्यहाँ पस त, ऊ नाना त खेलिरहेको छ, पस त्यहाँभित्र। हो त्यही उयो घुमाउनु ल, दुईपट्टि पक्र, लु जाऊ अब घुमाउँदै,
जति पनि महानुभावहरू हुनुहुन्छ है,
उतै लैजाऊ, घुमाउ घुमाउ।
भूपेन्द्रलाई धेरै धेरै धन्यवाद है।
नानी चाहिँ खेल्दैछ, लु आऊ।
र भोट कसरी हाल्नुपर्ने एज अ सोसल वर्कर चिन्छु, किनकि उहाँले धेरै जग्गा गरिब दुखीहरूलाई, धेरै जग्गा है गरिब युवाहरूलाई सपोर्ट गर्नुहुन्छ। इभन मैले गरेको, हामीले गरेको कार्यक्रमतिर पनि उहाँहरूले, हामी कति टिभीमा मात्रै है रियलमा सुन्थ्यौँ न।
तानिदिउ,
र हामीसँग नाना आउनुभएछ, thank you very much भन्न चाहन्छु।
दर पक्र है। लु
उहाँ छैनन्, सपोर्ट गर्नुहुन्छ है। अब यत्रो बेर बसेँ।
सिकाउँदैछ अगाडिबाट तान्नुपर्छ भनेर, खै म तानिदिन्छु। लु मजा आयो।
अगाडि घुमा। यहाँनिर यी हाम्रो सब्सक्राइबरहरू भेटेँ है। म त ऊ यसो झलक्कै चिनिहालेँ तपाईँलाई कि।
त्यही त, म त एकदम सब्सक्राइबर हो नि हौ।
आज नानी अन्त हिजो रिजल्ट होइन? हजुर,
अहिले खिचिदिनु न हाम्रो पनि ल।
तपाईँको एउटा ट्यालेन्ट चाहिँ पुरा मन पर्यो, दैलोको कुनाको।
आयो, त्यही त, ए म त तर्सेँ नि अब हो। ब्याकग्राउन्ड बोल्छ कि यस्तै बोल्छ यतिकै खिच्नुभयो।
के बात मार्नु अब हामी चाहिँ यहाँनिर भेटघाट भयो।
हामी चाहिँ अब दुईजना सब्सक्राइबर हो।
अब कहाँबाट भेट भयो होइन?
बहिनीलाई चाहिँ मैले पहिल्यै सब्सक्राइब गरेर हामी बहिनीको घर पनि पुगेको। अन्त दुईजना छोरीहरू लिएर चाहिँ आउँछु भनेको, छोरीहरूको छुट्टी नै भएको छैन हो।
आज चाहिँ आइपीमा भेट्यो दुईजना।
हजुर, आइपुग्यो।
आज चाहिँ हामी चाहिँ आइपीमा भेट्यो।
म त यसो हेरेको हो कि होइन, झलक्क चिनिहालेँ चस्माबाटै हो।
चिन्यो है, दाँत दुखेर कस्तो भइरहेको छ नि बोल्नु पनि। अब फोटो खिच्नुपर्छ ल दुईजनाको
नाक दुख्ने सेम हो, दाँत चाहिँ
निस्किरहेको छ नि।
निस्किनु आँटेको म चाहिँ अब नानीलाई नानी आउनु एकछिन।
अन्त फोटो पनि खिचिदिनु ल। अब फोटो पनि खिचौँ न त, खुट्टा नडुलाउनुपर्छ यहाँ मेरो अहिले। हाम्रो नानी त्यहाँ कस्तो खेलिरहेको छ।
मात्रै चाहिँ भिडियोमा मात्रै देख्थेँ हो फेसबुकमा, आज चाहिँ फेरि फेस टु फेस भेट भयो है।
आज है
युट्युब बनाउँछु नि तपाईँकोमा हामी दुईजना।
नानी चाहिँ मान्दैन ऊ आउनु, चिने मैले भयो आमा चिने भन्दैछ।
नानीहरू त्यस्तै हुन्छ हौ है।
हजुर
हामी भेट्यो नि त, तर है
हजुर,
लु एउटा बनाइदिइहाल्नु न त।
खुसी लाग्यो हामीलाई
ए उपर पनि गएर खिचिहालौँ कि।
हेलो, देखेको छैन मिरा चाहिँ। ए म पनि यहाँनिर सब्सक्राइबरहरू भेटेँ हो। को पर जानुभएको छ? हजुर,
हेर्दा हेर्दा।
कोही कोही बेला
तिमीहरूको भिडियो चाहिँ मैले फर्स्ट कहाँबाट हेर्नु सुरु गरेको भन र, तिमीहरूले माथि त्यो घाँस काट्नुबाट माथि डाँडाबाट सिन देखाउँछ नि, त्यो टक्कै सिन हेरेँ होइन, मलाई
हजुर त्यो वा खै thank you भन्यो अन्त
कहाँको सिन होला भनेर हेरेँ मैले दुई तिनपल्ट हो।
भ्यू पोइन्ट। लु नानी चाहिँ आइसक्रिम खाँदैछ, यहाँ दिदीले किनिदिनु छु। चिसो भयो, आइसक्रिम खाँदैछ। हुन्छ भेट्दै गरौँ।
फेरि भेट्दै गरौँ ल।
हुन्छ हुन्छ, मेरो पनि गाडी छोड्छ। हुन्छ नानी बाई बाई गरिदेऊ। निस्किँदैछौँ है नानी र म। नानी चाहिँ निकै बेरसम्म खेल्नु भन्छ त मान्दैन। हामी गाडी भएकोमा जाँदैछौँ है नानी र म चाहिँ। लु स्पेसल मोमो खाने फेरि आज पनि सुप है, भेज मोमो। नानी चाहिँ चाउमिन अर्डर गरिरहेको छ। नानीको चाहिँ स्पेसली चाउमिन। छिटो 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 खाऊ, यो त ल्याऊ अहिले खान्छु, यो राख्नुहोस् यहाँ, छिटो खाऊ। यस चाउमिन खाऊ, म मोमो खान्छु है। को भट्टापट्टि कस्तो टेस्टी बनाउनु भएको छ आमाले भन्दा मिठो मिठो रहेछ, टेस्टी। लु खाऊ खाऊ, मजाले खाइदियो। हाम्रो नानीलाई फर्स्ट भएर मैले घुमाउनु ल्याएको कि यति डरलाग्दो बदमास गरेँ, अबदेखि ल्याउँदिनँ म तिमीलाई त नि। म स्पेसल मोमो खाने। त्यहाँ बसिरहेछ, गाडी चाहिँ यहाँ छ है, मान्छे चाहिँ कोही छैन। अब चाहिँ हामी जाने, भाइ चाहिँ त्यहाँनिर दबाई दोकानमा दबाई किन्नु हुँदैछ। लु अब चाहिँ हामी निस्केको, नानी चाहिँ यहाँ चेन्ज भएर बसिरहेछ है, अलिक सफा बनाएर फेर्दैन, लुगाहरू सबै मैला बनायो है। भाइ हतुबा ल आइपुग्यो, धुम्म लागिरहेको छ। घर पनि आइपुग्यौँ है। आज चाहिँ छोरालाई डुलाएर नै हत्तु भएँ है, यसलाई खेलाउनु लान्छु भनेको थिएँ, खेलाएर पनि ल्याएँ है। अब चाहिँ लान्छु छोरीलाई फेरि। अब छोरीको चाहिँ इक्जाम हुनु आँटेको छ है, उसको पनि रिजल्ट भएर मात्रै लान्छु। नानीहरूलाई बेला बखत है टाइम टाइममा घुमाउँदै पनि गर्नुपर्छ बजारहरू। दुई दुईजना चाहिँ मलाई साह्रै पर्छ र चाहिँ आज चाहिँ छोरालाई मात्रै लगेको है। यति डरलाग्दो बदमास गर्छ नानीले चाहिँ फेरि, त्यही भएर छोरीलाई चाहिँ आज घरमै राखेँ है। अब नेक्स्ट जाँदा चाहिँ फेरि छोरीलाई लिएर जान्छु।
फेरि छोरा घरमा बस्छ है त्यति बेला है, जान्छ नि मेरो छोरा त।
ल म जान्छु।
अब आमा म हत्तु भएन आज नानीलाई। लु आइपुगेँ हत्तु भएर घर है। आमा आज चाहिँ हत्तु बनाएँ नानीले। दुईजनालाई लिएर जानु भने चाहिँ मेरो चाहिँ एकदम बिजोग हुँदैछ आज। सानोले नै है गाडीहरूसँग जोगाउनु पऱ्यो, त्यही भएर ठुलोलाई लगिनँ। अब नेक्स्ट जाँदा चाहिँ ठुलोलाई पनि लान्छु है। हत्तु भयो आज। आज चाहिँ मैले चिकन ल्याएको छु है। अब चाहिँ चिकन पकाउनु आँटेको बेलुकाको डिनरमा। मैले चाहिँ बेलुकाको खाना पनि बसाइसकेँ है। लाई लु खाना खाऊ अब ल, ग्रेभीसँग, ल चिकन ग्रेभीसँग लु खाऊ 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 तिमीहरू।
आज मासु मासु
आपा हुनुहुँदैछ, आपालाई यहाँ बस्काइरहेको छु।
चम्ची चाहिँ दिनु हुँदैन।
रितिकाको फेभरेट कुरा पनि छ त्यहाँ।
ए दिनको भात अनि रतन छ यहाँनिर मासुको
के चाहिँ खानु बाबा?
चिची।
लु खाऊ खाऊ खाऊ। दिनभरि खेलेर थाक्यो पनि होला मेरो छोरा है। मिठो भएछ,
मजाको जस्तो लाग्यो होला।
टेस्टी भएछ बाबा कि भएन?
टेस्टी छाला
बाबाको दाँतले हुन्छ? कुखुराको मासु चाहिँ यसरी खानुहुन्छ हाम्रो बाबाले, अरू चाहिँ केही खानु हुँदैन। ढिङ्कुली पायो छोराले चाहिँ ढिङ्कुली पायो अरे। खाऊ खाऊ। आज चाहिँ हाम्रो चिकन रेसिपी छ। कस्तो भयो पनि
रेसिपी पनि कन्टिन्यू छ, चिकन घरि लोकल
खानुपर्छ नि, दुई दिनको जिन्दगी खाइराख्नुपर्छ।
घरि फिस करी।
खाएर चाहिँ
खोर्सानी खाने
अलिक नुन हाल्नु,
नै हाल त पहिला, त्यहाँदेखि मलाई देऊ।
खोर्सानी त खानुपर्छ, पिरो खाने कि
कम्ती रहेछ पिरो।
झन्डै नुन कडा भएको छ है।
खोर्सानी पिरो कम्ती रहेछ,
नानीहरूले भन्दैन पनि
पिरो छ भनेर
नुन।
बेसी छ भनेर।
बाबाले
मासु खाएन?
हड्डी चाहिँ क्रेजी भने फेरि म चाहिँ।